1919मा स्थापना भएको आइएलओ, जसको हामी पक्ष राष्ट्र हौँ, स्टेट पार्टीको रूपमा रहेका छौँ र अन्तर्राष्ट्रिय व्यक्तित्व पनि बनेको छ। 2047 सालको संविधानपछि नेपाल चाहिँ लोकतान्त्रिक युगमा प्रवेश गर्यो। त्यो प्रवेश गर्नुको मतलब केही अन्तर्राष्ट्रिय दायित्वहरू पनि उसले चाहिँ स्वीकार गर्यो र धेरैवटा चाहिँ नि अन्तर्राष्ट्रिय दस्तावेजमा नेपाल पक्ष भएर, नेपाल पनि त्यो सन्धिको पक्ष राष्ट्र भएर अन्तर्राष्ट्रिय दायित्व स्वीकार गरेको यहाँहरूलाई पनि अवगत भएकै कुरा हो। त्यसमध्ये यो ट्रेड युनियन सम्बन्धी नेपालको प्रतिबद्धता के हो र अहिले के भइरहेछ भन्ने सम्बन्धमा भएका कुराहरू म छोटोमा राख्छु बुँदागत रूपमा। यो आइएलओ अभिसन्धि 98 चाहिँ हामीले नेपाल पक्ष राष्ट्रको रूपमा स्वीकार गरेका छ र त्यसले चाहिँ नि ट्रेड युनियन सम्बन्धी अधिकार र सङ्गठित हुन पाउने अधिकारको ग्यारेन्टी गरेको छ र त्यसलाई कुण्ठित हुने काम नेपालले गर्ने छैन भन्ने अन्तर्राष्ट्रिय प्रतिबद्धता जाहेर भएको यहाँहरूलाई म राख्न चाहन्छु। त्यस पछाडि संयुक्त राष्ट्रसङ्घको मानवाधिकार सम्बन्धी घोषणा जो कस्टमेरी लको रूपमा संसारभर त्यसलाई चाहिँ नि आफ्नो देशको कानुनमा त्यसलाई रूपान्तरण गर्ने क्रम सुरु भएको छ। यो मानवाधिकार सम्बन्धी घोषणाको 23(4) ले ट्रेड युनियन अधिकारको ग्यारेन्टी गर्यो सबै सदस्य राष्ट्रहरूलाई। हामी पनि त्यसको चाहिँ नि के छ भन्दाखेरि त्यसप्रति पनि हामी प्रतिबद्ध छौँ। त्यस्तै गरी यो आइसिसिपिआर भन्ने 1966मा यो नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि पास भएको छ, अनुमोदन भएको छ र त्यो चाहिँ नि संयुक्त राष्ट्र सङ्घको पहलमा भयो र त्यसलाई चाहिँ नि 1990मा हामीले चाहिँ के छ भन्दाखेरि त्यसलाई स्वीकार गरेर त्यसको हामी चाहिँ पक्ष राष्ट्रको रूपमा अन्तर्राष्ट्रिय मञ्चमा हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। त्यस्तै गरी आइसिएससिआर भनेको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सम्बन्धी अभिसन्धि पनि 66मै पास भयो एकैचोटि। एउटा पक्षले के छ भन्दाखेरि समाजवादी मुलुकहरूले यो पछिल्लो, मैले पछिल्लो भनेको महासन्धि लिएर गए र चाहिँ नि प्रजातान्त्रिक भनेको मुलुकले आइसिसिपिआर भन्ने अर्को डकुमेन्ट लिएर गए त दुवै डकुमेन्ट पास भए र त्यसलाई पनि हामीले चाहिँ 1990 पछाडि हामीले अनुमोदन गरेर यसमा भएका प्रावधानहरूलाई हामीले स्वीकार गऱ्यौँ। भनेपछि यो अन्तर्राष्ट्रिय प्रतिबद्धताको सम्बन्धमा नेपाल कानुन के भन्छ त भन्दाखेरि हाम्रो सन्धि ऐन छ। 2047 सालमै संसदले बनाएको सन्धि ऐनको दफा 9ले चाहिँ नि यदि अन्तर्राष्ट्रिय दस्तावेजमा हामीले स्वीकार गरेको कुनै त्यो सन्धिका प्रावधानहरू छन् भने नेपाल कानुन सरह त्यो चाहिँ नि नेपालमा लागू हुन्छ भनेका छौँ। अब यो सन्दर्भमा चाहिँ नि के भयो त भन्दाखेरि हाम्रो संविधानले धारा 17ले भन्यो सङ्गठित हुन पाउने हक सुरक्षित गर्यो, धारा 34ले श्रम सम्बन्धी हक भनेर। यहाँनिर तपाईँहरूलाई चाहिँ के म प्रस्ट्याउन चाहन्छु भन्दाखेरि त्यसमा चाहिँ श्रमिकको परिभाषा गर्यो कि श्रमिकको परिभाषामा हिजो चाहिँ नि टाङ टाङ टुङ ज्यावल चलाउने चाहिँ के छ मजदुर जो थिए त्यो होइन कि मानसिक श्रम गर्ने कर्मचारी जो हुन्छ ती मान्छे पनि, ती श्रमिकहरू पनि श्रमिक हुन् भनेर चाहिँ गरिसकेपछि अब यसको दायरा चाहिँ फराकिलो भयो। अब बौद्धिक क्षेत्रमा कलमजीवीहरू पनि ट्रेड युनियनिस्ट हुन सक्छन्, प्राध्यापक पनि हुनसक्छ, वकिल पनि हुनसक्छ, डाक्टर पनि ट्रेड युनियन कर्मी हुनसक्छ भन्ने दायरा स्वीकार गरेर हाम्रो संविधानले ग्यारेन्टी गर्यो, हैन? यो गर्यो र त्यसलाई ट्रेड युनियन अधिकार चाहिँ सुरक्षित गर्ने भन्यो। त्यो अन्तर्गत हाम्रो 63 साल वैशाख 28 गते अन्तरिम व्यवस्थापिका संसदले एउटा चाहिँ प्रतिबद्धता पनि जाहेर गर्यो कि नेपाल सरकारलाई निर्देशन दियो, युनानिमसली एक मतले त्यसले चाहिँ के निर्देश गर्यो कि निजामती कर्मचारी लगायत शिक्षक जति पनि चाहिँ यो बौद्धिक पेसाकर्मी हो उहाँहरूलाई पनि यो ट्रेड युनियन अधिकार चाहिँ दिने, उपसचिवसम्मको लागि ट्रेड युनियन अधिकार दिने भन्ने कुरा निर्देश गरे पछाडि ऐन आयो। अहिले पछाडि चाहिँ के छ भन्दाखेरि यो ट्रेड युनियन अधिकारको कुरा ट्रेड युनियनको दफा 53 मा निजामतीलाई दियो, शिक्षक महासङ्घ पनि छँदैछ। अरू चाहिँ नि सरकारी चाहिँ विभिन्न बैंक र 50% भन्दा बढी सेयर भएका संस्थानहरूको कर्मचारीहरूको लागि पनि ट्रेड युनियन अधिकारको ग्यारेन्टी गरेको कुरा यहाँ तपाईँहरूलाई एउटा सूचनाको रूपमा मैले चाहिँ नि राख्न चाहेँ है। र श्रम ऐन पनि चाहिँ आयो। अब यहाँनिर चाहिँ के छ भन्दाखेरि अहिले हिजो मात्रै चाहिँ नि के छ भन्दाखेरि सरकारले एउटा अध्यादेश लिएर गयो, केही नेपाल ऐन संशोधन गर्ने भनेर हो। निजामती ऐन पुरै होइन कि केही नेपाल ऐन संशोधन गर्ने ऐन अन्तर्गत सुनेको अनुसार त्यसको कन्टेन्ट हेर्न पाएको छैन। 53लाई चाहिँ नि उसले खारेज गरो, दफा 53लाई चाहिँ खारेज गरो भन्ने कुरा चाहिँ आएको छ। सायद आज 1-2 बजेतिर त्यो प्रिन्ट भएर आइसक्छ भन्ने चाहिँ मैले जानकारी पाएको छु। अब त्यसमा के कसरी आउँछ त्यो त हेर्न बाँकी छ। तर एउटा कुरा चाहिँ यहाँहरूलाई के भनौँ भन्दाखेरि हाम्रो संविधानको धारा 34 को विपरीत हुने गरी संसदको सम्पूर्ण मत सर्वसम्मतले पनि कुनै कानुन पास गर्न सक्दैन र कुनै अध्यादेश जारी गर्न सक्दैन र त्यो जारी भयो भने पनि त्यसको चाहिँ नि संवैधानिक परीक्षण हुँदाखेरि त्यो चाहिँ नि बदरभागी हुन्छ, त्यो चाहिँ अमान्य हुन्छ भन्ने कुरा हाम्रो संविधानको धारा 1 ले नै भनेको छ। किनभने कानुनको चाहिँ हायरार्की हेर्दाखेरि सबैभन्दा माथि चाहिँ नि तपाईँको संविधान हो, त्योभन्दा मुनि विधायिकाले पास गरेको ऐन हो, त्योभन्दा मुनि हैन नियावली हो, त्योभन्दा मुनि विभिन्न चाहिँ के छन् विनियावलीहरू आदि प्रत्यायोजित अधिकार अन्तर्गत पर्दछन् भन्ने कुरा पनि यहाँहरूलाई जानकारी भएको कुरा छ। अब यो सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ यो ट्रेड युनियनमा अहिले तपाईँले जो प्रश्न उठाउनुभयो ती प्रश्नहरूमा केही सत्यताहरू पनि छन्। अब गर्नुपर्ने के थियो भन्दाखेरि यो धारा 34 को विपरीत हुने गरी कुनै ऐन कानुन नियम लिएर आउनुभन्दा यसलाई चाहिँ नि यसको अभ्यासलाई हामीले चाहिँ जोड दिएर यसलाई नियमन गर्ने र गलत प्रवृत्ति र गलत अभ्यासहरूलाई नियन्त्रण गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने पार्टमा हामीले चाहिँ धेरै काम गर्न सक्थ्यौँ। किन भन्दाखेरि कानुनै अर्को चाहिँ संविधानसँग बाज्ने गरी लिएर आएर सङ्गठन गर्न पाउने चाहिँ र ट्रेड युनियन अधिकार भन्ने बित्तिकै त्यहाँ धेरै कुरा पर्छन्, अब त्यसमा डिटेलमा नजाउँ। त्यसको अभ्यास गर्ने अधिकारलाई चाहिँ नि खुम्च्याउने गरी, नियन्त्रित गर्ने गरी हामी पछाडि फर्किने चाहिँ काम अहिले भएको छ। कुनै पनि दलगत युनियनहरू दलसँग आबद्ध हुने गरी ट्रेड युनियनहरू सञ्चालन हुनु हुँदैन भन्ने मत म पनि राख्छु। ट्रेड युनियन ऐनले त्यो अपेक्षा गरेको पनि छैन, त्यो गरिएको छ। दलले चाहिँ भातृ सङ्गठन बनाउने र चाहिँ कुनै युनियन पनि कुनै दलसँग चाहिँ नजिक हुने, यो राजनीतिक र इन्फर्मल हिसाबमा छ है यो कानुनी हिसाबमा छैन। किनभने तपाईँ अहिले तिमी कुन पार्टीको भनेर त्यसको चाहिँ विधान र त्यसको चाहिँ हेर्नुभयो भने चाहे जीवन भन्नुहोस् चाहे ट्रेड युनियन काङ्ग्रेस भन्नुहोस्, तपाईँले चाहिँ दलको कुरा त्यहाँ देख्नुहुन्न, केही पनि पाउनुहुन्न। तर अब ऊ भातृ सङ्गठनको रूपमा क्रियाशील छ। अघि चाहिँ क्वाइरिज भए जस्तै महाधिवेशनमा चाहिँ जाने होइन, त्यो कोटाबाट चाहिँ सांसद हुने, यो अभ्यासलाई हामीले नियन्त्रण गर्न सकेनौँ र ट्रेड युनियनको वास्तविक रूपमा चाहिँ श्रमिकको हक हितको लागि एकीकृत भएर व्यावसायिक हिसाबमा चाहिँ लैजाने कुरामा हामीले नियन्त्रण गर्न सकेको भए, यसमा चाहिँ केही कानुनी व्यवस्था गर्न सकेको भए त्यसलाई स्वागतयोग्य भन्न सकिन्थ्यो। र ट्रेड युनियनको पनि चाहिँ दायित्व के हो भन्दाखेरि आफूभित्रको गलत अभ्यास, गलत चिन्तन, गलत प्रवृत्तिहरू जो छन् त्यो युनियन आफैले त्यसलाई करेक्सन गर्न सकेन भने जनताको विश्वास जित्दैन। जनताको विश्वास जितेन भनेदेखि तपाईँको चाहिँ ट्रेड युनियन खारेज गर्ने होइन, राजसभाको के छ भन्दाखेरि 100 बुँदे बाचापत्रलाई अनुमोदन गरे भन्ने अर्थ लाग्छ। त्यसकारणले ट्रेड युनियनमा का अधिकारहरू ऐनले दिएका, अन्तर्राष्ट्रिय प्रतिबद्धताले दिएको, यसबाट पछाडि फर्किने र सेवामा चाहिने उसको चाहिने के छ भन्दाखेरि वर्किङ our जुन हुन्छ त्यसमा ऊ चाहिँ एकदम न्युट्रल हुनुपर्छ। व्यक्तिगत रूपमा उसले चाहिँ भोट हाल्न सक्छ, तर ऊ राजनीतिक चाहिने के छ भन्दाखेरि आस्था उसँग हुन सक्छ, तर उसले चाहिँ संस्थागत रूपमा त्यो आस्था प्रकट गर्न चाहिने दिने कुराले चाहिँ यो विकृति आएको हो र यो विभाजन आएको हो।
यदि हामीले एकीकृत ट्रेड युनियन बनाउने र वास्तविक रूपमा ट्रेड युनियनको सही अभ्यास गर्ने हो भनेदेखि यो चाहिँ विविध खालका चाहिँ युनियन, बहु युनियन हुन सक्छन्, सङ्गठनहरू हुन सक्छन्। त कुनै कसैले पनि चाहिँ के छ दर्ता गरेन भने पनि सङ्गठित हुन पाउने अधिकार छ। कसैलाई चाहिँ त अमुक सङ्गठनमै चाहिँ सदस्य हुनुपर्छ भनेर बाध्य गर्न पनि सकिँदैन, उसले चाहिँ गतिविधि गर्न पाउँछ। अब अहिले भनौँ एउटा चाहिँ प्रतिष्ठानमा चाहिँ छ सातवटा चाहिँ ट्रेड युनियन दर्ताका चाहिँ हामी बोर्ड देख्छौँ, अनि त्यसले गर्दाखेरि पनि मान्छेमा एउटा चाहिँ भ्रम पर्न गएको छ। त्यसरी दर्ता गर्ने होइन। 25% प्रतिष्ठानको कर्मचारीले 25%को समर्थन भएपछि मात्रै युनियन दर्ता हुन्छ भनेपछि तिनवटाभन्दा चाँडा हुँदैन, 6-7वटा ट्रेड युनियन। अनि त्यस्तै गरी चाहिँ त्यसबाट प्राप्त हुने त्यो दर्ता भइसकेपछि चाहिँ उसले पाउने चाहिँ सरसुविधा होइन, विशेषाधिकारको प्रयोगको कारणले जनतामा यो चाहिँ के छ भन्दाखेरि आलोचित हुन गएको छ। यो कुरालाई स्वीकार गरेर ट्रेड युनियनले नै आफ्नो अभ्यासमा चाहिँ परिमार्जन गर्नुपर्छ। तर यो अहिले आएको जो ऐन के अरे अध्यादेश छ, यो अध्यादेश चाहिँ सिधै संविधानको धारा 34सँग बाजिन्छ। यो अदालतमा संवैधानिक परीक्षणमा जानेछ र त्यो अवस्थामा चाहिँ के छ भन्दाखेरि फेरि यदि रोक्न खोजेको हो भनेदेखि पनि तपाईँको चाहिँ ट्रेड युनियन ऐनले चलाएको छ कि छैन हेर्न पाएको छैन। दफा 3, 4, 5 मा चाहिँ नि त्यो ट्रेड युनियन दर्ता गर्न पाउने व्यवस्था त्यहाँ त फेरि छँदैछ, यसरी रोकिने कुरा नि होइन। त्यस कारणले यसको मूल समस्या कहाँ छ भन्ने कुरा पत्ता नलगाइकन सेन्टिमेन्टमा आएर यो चाहिँ नि के छ भन्दाखेरि अधिकारहरू कटौती गर्नेतर्फ चाहिँ नि सरकार गएको हो भन्ने कुरा चाहिँ नि यसको सङ्केतको रूपमा हामीले बुझ्न सक्छौँ भन्ने चाहिँ नि मलाई लाग्छ। अब साथीहरूको केही क्वाइरिज भएदेखि मैले सक्नेसम्म सम्बोधन गरौँला
यस्तो हो सर, अब डेमोक्रेसीको फन्डामेन्टल्स
एकैछिन अब
पालो गरेर। यो चाहिँ ट्रेड युनियन अब यो मौका पनि हो, अवसर पनि हो, बेला पनि हो कि अब ट्रेड युनियनभित्रका चाहिँ जो कमी कमजोरी छन्, गलत अभ्यास छन्, गलत प्रवृत्ति छन्, त्यसको करेक्सन स्वयं ट्रेड युनियनहरूले गर्नुपर्छ र त्यसलाई कन्ट्रोल गर्ने नाममा सङ्गठित हुन पाउने अधिकारमाथि हस्तक्षेप गर्ने गरी जो अध्यादेश ल्याएको छ यो चाहिँ गलत हो।
तरिकाले पनि त सामूहिक माग राख्न सकिने अवस्था त रहला नि त, होइन?
सकिन्छ, डेफिनेटली रहन्छ, किन व्यावसायिक हिसाबमै तपाईँको चाहिँ नि व्यावसायिक कुरा मात्रै लिएर चाहिँ नि सामूहिक मागदाबी गर्न सकिन्छ र त्यसमा सम्झौता गरेर सम्बन्धित चाहिँ सरकार वा त्यो प्रतिष्ठानसँग चाहिँ नि सम्झौता गरेर रिलेसन कायम गर्न सकिन्छ।
यो स्थिति पैदा गर्न सकिँदैन नेपालमा।
दुईटाको बिचमा सुन्दर कुरा हो, डेमोक्रेसीको लागि यो नै हो अभ्यास, यो वार्ता हो, संवाद हो, सम्झौता हो, सहमति हो, त्यसैबाट जान सकिन्छ। त्यसैको लागि ट्रेड। त्यस कारणले ट्रेड युनियन आन्दोलन भनेको आफैमा चाहिँ नि तपाईँको यो राज्य सत्ता पल्टाउने चाहिँ नि आन्दोलन होइन। मजदुर आन्दोलन चाहिँ राज्य सत्ता पल्टाउने आन्दोलन हो। ट्रेड युनियन भनेको त कानुनी दायराभित्र रहेर चाहिँ संविधानमा कानुन ठिक छ।
संविधानमा रहेर हो नि त त्यो त। जस्तो मैले हजुरलाई एउटा इक्जाम्पल दिएँ, जस्तो मैले नामसहित भनेँ नि तपाईँलाई,
अब यसलाई यसरी भन्नुभयो, अब नामतिर त नजाउँ होइन, तर मैले अघि मैले
युनियन अध्यक्षहरूको नाम भनेको मैले।
भने जस्तै जस्तो कुनै सङ्गठनको कुनै युनियनको एजेन्डा र राजनीतिक दलको एजेन्डा मिल्न सक्छ नि, कसैले टाउको दुखाएर हुन्छ, तर लिडरसिप चाहिँ,
एकैछिन टाउको दुखाइको विषय
तर
लिडरसिप सुन्नु न, तर लिडरसिपमा फिगर राजनीतिमा आएको चाहिँ फिगर नै चाहिँ देखिएपछि चाहिँ नि यो प्रश्न उठ्छ। यो हामी कहाँ मात्रै उठेको छैन, संसारभरि उठेको छ है। तपाईँको अमेरिकाको अभ्यास हेर्नुहुन्छ भने अमेरिकामा रिपब्लिकनको पनि डेमोक्रेटको पनि नजिक रहेको सङ्गठन छ, तर त्यहाँ मोर प्रोफेसनल छ होइन।
एउटा कुरा,
राजनीतिकरण हुँदैन नि सर त्यो।
तर हामी कहाँ चाहिँ नि मोर पोलिटिकल कम प्रोफेसनल भयो, यो कुरा म स्वीकार गर्छु।
सर एउटा कुरा, अब यो देशमा चाहिँ यसो मैले विचार गरेको, म पत्रकार फेरि म तपाईँलाई पनि
15औँ शताब्दीमा हब्सले नै भनेको कुरा हो कि एउटा ह्युमन बिइङ चाहिँ नि इटसेल्फ त्यो चाहिँ नि आफ्नो स्वार्थ को लागि लाग्छ भनेर। त्यस कारणले नियम कानुन, कोड अफ कन्डक्ट, आचार संहिता आदि बनाउनुपर्छ।
त्यसो भए हामी किन पब्लिकका लागि भन्ने?
त्यस कारणले अब यो त समाजले बनाउने मापदण्डभित्र रहने कुरा हो। तपाईँले लगाएको आरोप सबै मैले डिफेन्ड गर्नुपर्छ जरुरी छ, तपाईँसँग म पनि सहमत होला नि होइन। तर मेरो कुरा मैले चाहिँ नि आफ्नो व्यावसायिक आफ्नो निजी जीवनको लागि पनि मैले प्रोफेसन गरेको छु भने त्यो प्रोफेसन गर्दा गर्दै राष्ट्रलाई नै केही न केही कन्ट्रिब्युसन गरेको छु भन्ने मेरो चाहिँ अब अरूको कुरा त मैले कसरी डिफेन्ड गरेँ, राजनीतिक कार्यकर्ताको, पत्रकारको मैले कसरी?
होइन, मैले भन्न खोजेँ अहिलेको जुन ट्रेड युनियन छ, ट्रेड युनियनहरू जति छन् नि, उनीहरूले आफूले सुन्नु न, एउटा ड्राइभरको समस्या छ भने ड्राइभरको समस्याका निम्ति हक अधिकारका निम्ति लडाए खोइ गर्नु पर्थ्यो नि त।
ट्रेड युनियन स्वार्थ उनीहरूको हक हितकै लागि लड्ने हो।
एउटा सार्वजनिक स्कुलको बाल शिक्षकका रूपमा 12,300 कति तलब खाइराख्दाखेरि सरकारले भनेको छ 19,000 भन्दा माथि तलब हुनुपर्छ भनेको छ, तर सरकारले अर्कोतर्फ के गरिरहेको छ, 12,000 तलब दिएको छ क्या, राज्यले दिएको छ नि त, हामीले देखेका छौँ नि त, प्रत्यक्ष आँखाले देखेका छौँ नि। अनि त्यतातिरको मुद्दा उठाउनु पर्ने, त्यो व्यक्तिगत स्वार्थका निम्ति चाहिँ आफूले चाहिँ आफ्नो यसो राजनीति गर्ने फन्डाका निमित्त, यसो जनतालाई भुलभुल्याएका गर्नका निमित्त गरिएको जस्तो लागेन र सर?
नै यो चाहिँ उठाएको छ। मैले हेर्दाखेरि चाहिँ तपाईँले भनेको कुरा ड्राइभरको लागि पनि युनियन लडेको मैले सुनेको छु, पढेको पनि छु, त्यो शिक्षकको लागि पनि लडेको पढेको देखाएको छु मैले।
यसो
उनीहरू चाहिँ यी एजेन्डा उठाएको छु।
कार्यान्वयन भएको खै त त्यसो भए गर्नु पर्दैन, त्यसका निम्ति एकदमै गर्नुपर्ने होइन र?
कार्यान्वयन हुन सकेन, पर्ने हो।
अनि लड्या जस्तो मात्रै गर्ने, सरकारसँग यसो गरेर मिलेको जस्तो गर्ने, फेरि कहिले पनि नगर्ने।
ठिक छ, धेरै दोहोरो नगर्नु। होइन, यो प्रेस मिट हो, धेरै दोहोरो।
ल ठिक छ, यो तपाईँको कुरालाई मैले अस्वीकार गरिनँ। अब अरू साथीहरूको केही छ भने ल धन्यवाद है त।
हस् धन्यवाद। अर्को टाइम
खै ध्रुव सर।
होइन, सरकारी कर्मचारीको को हुनुहुन्थ्यो अरे, उहाँलाई प्रश्न गर्न मन लागिरहेको थियो क्या मलाई चाहिँ।
अब आउँदैन।
सर अहिले लास्टमा गर्नु
को उहाँ?
ल।
उहाँ।